जित्यो। बस, अब जितेपछि के गर्ने? के गर्ने भने म छोटकरीमा दुई चारवटा कुरा राख्छु। के बनाउन चाहन्छौँ इटहरीलाई भन्दा अब हामी इटहरीलाई आहा इटहरी बनाउन चाहन्छौँ। त्यो कसरी? यसरी हामी इटहरीको चारैतिर आकाशे पुल बनाउनेछौँ र त्यसलाई हामी युवा युवतीको डेटिङ स्थान बनाउनेछौँ। बाहिर आउनेहरूलाई भेट्ने ठाउँ बनाउनेछौँ। अहिले हामी कहाँ मात्रै भन्छौँ, गोर्खा डिपार्टमेन्ट अगाडि आइज न भन्छौँ, अब आकाशे पुलमा आइज भन्छौँ, अनि त्यहाँबाट सेल्फी खिच्छौँ, फोटो खिच्छौँ। आहा इटहरी भयो कि भएन? भयो। अनि हामी इटहरीलाई हरित नगरी बनाउँदैछौँ। अरू सम्पूर्ण इटहरीलाई हरित नगरी बनाइदिन्छौँ। अनि बाहिर मानिसहरू आउनेछन्, ए बाबा हो यहाँ सहरमा पो पसे कि जङ्गलमा पसे? आहा इटहरी हरित नगरी, आहा इटहरी भयो कि भएन? त्यति मात्रै कहाँ हो र, रुख मात्रै रोपेर हुन्छ? फुल पनि रोपिनेछ। माथि जङ्गलदेखि तल बोर्डरसम्म, बुढी खोलादेखि पर पश्चिमको हाम्रो बोर्डरसम्म फुल पनि रोपिनेछ र फुलै फुलको सहर बनाइनेछ। अरू ठाउँमा आए आहा इटहरी भने कि भनेनन्? भन्छन्। त्यसो भएको हुनाले आहा नगरी इटहरी नगरी। अब त्यस्तै हामी स्वास्थ्यको क्षेत्रमा हामी सानोतिनो चोटपटक लाग्यो पनि कि त धरान कि विराटनगर जानुपर्छ। अब इटहरीमा स्वास्थ्य नगरी बनाउने जम्मा जम्मी 6वटा डाक्टर पुग्दो रहेछ। हड्डी विशेषज्ञ, नसा विशेषज्ञ, स्त्री विशेषज्ञ, स्त्री रोग सम्बन्धी विशेषज्ञ, बच्चा सम्बन्धी विशेषज्ञ, आँखा र दाँतको बारेमा यहाँ छँदैछ। यी डाक्टरहरूलाई धेरै तनखा दिएर भए पनि यही इटहरीमा 200-250 बेड भएको अस्पतालको नगरी बनाइनेछ।